नमस्कार, the deep डाइभमा सबैलाई स्वागत छ। आज हामीसँग एउटा अलि फरक र निकै रमाइलो स्रोत छ, एउटा ज्योतिषीय पात्रो।
हो, यो कुनै सामान्य पात्रो मात्रै होइन। यो merojyotish.comबाट लिएको विक्रम सम्वत 2082 साल पुस 19 गते शनिबारको पञ्चाङ्ग र राशिफलको एकदमै विस्तृत विश्लेषण हो।
शनिबार पुस 19 गते, जुन चाहिँ इस्वी सम्वत अनुसार 3 डिसेम्बर 2026 पर्छ, होइन?
हो, एकदम।
आज हामीले के हेर्न खोजिरहेका छौँ भने त्यो दिन आकाशमा ग्रह नक्षत्रको चाल कस्तो थियो र त्यसको असर अब फरक फरक राशि भएका मानिसहरूलाई कस्तो पर्न सक्थ्यो होला।
ए, भनेपछि एक किसिमले त्यो दिनको आकाशीय नक्सा पढ्ने प्रयास गर्दैछौँ हामी।
आकाशीय नक्सा हो, एकदम सही शब्द। त्यही नक्सा पढेर त्यसको अर्थ के हो भनेर खोज्ने हो आज।
मलाई यो शब्द मन पर्यो। ल, त्यसो भए यो नक्सालाई अलि विस्तारमा हेरौँ न त। स्रोतले दिनको ज्योतिषीय संरचना, मतलब पञ्चाङ्गको बारेमा के भन्छ? कहाँबाट सुरु गरौँ? अब सबैभन्दा आधारभूत कुराबाटै सुरु गरौँ, दिनको समय। सूर्योदय बिहान 6:57 मा भएको छ अनि सूर्यास्त चाहिँ बेलुका 5:20 मा। यसले त दिनको भौतिक समयरेखा मात्रै देखायो।
हो।
तर ज्योतिषमा दिनको चरित्र निर्धारण गर्ने कुरा त्यो अलि फरक हुन्छ र त्यसको सुरुवात हुन्छ तिथिबाट।
तिथि।
स्रोतमा दिउँसो 4:15 सम्म पूर्णिमा तिथि रहेको देखिन्छ। पूर्णिमा भन्ने बित्तिकै त हैन हाम्रो दिमागमा त्यो जुनकिरी रात, चम्किलो चन्द्रमा आउँछ। ज्योतिषमा यसको केही विशेष अर्थ छ कि?
एकदमै छ। पूर्णिमा जुन यहाँ पौष शुक्ल पक्षमा परेको छ, ज्योतिषमा ऊर्जाको चुली मानिन्छ। यो समयमा चन्द्रमाको प्रकाश पृथ्वीमा सबैभन्दा धेरै पर्ने भएकोले।
ए हो, यसलाई सम्पन्नता, समापन र भावनाको त्यो उत्कर्षको समय मानिन्छ। कुनै कामको नतिजा आउने वा कुनै चक्र पूरा हुने समय। त्यसैले त्यो दिन समग्रमा एउटा शक्तिशाली ऊर्जाले भरिएको थियो भन्न सकिन्छ।
शक्तिशाली ऊर्जा। अनि नक्षत्रको कुरा पनि छ, त्यसमा त दिनको बीचमा परिवर्तन पनि देखिन्छ नि। साँझ 6:45सम्म आर्द्रा नक्षत्र अनि त्यसपछि पुनर्वसु। एउटै दिनमा दुई फरक नक्षत्र हुनुको अर्थ के होला?
हो, यो निकै रोचक छ। नक्षत्र भनेको आकाशमा चन्द्रमाले यात्रा गर्ने बाटोको एक विशेष खण्ड हो, हैन? दिनको अधिकांश समय आर्द्रा नक्षत्र छ। आर्द्रालाई कहिलेकाहीँ आधीबेहरीको नक्षत्र पनि भनिन्छ।
आधी बेहेरी।
हो, यसले पुराना संरचनाहरू भत्काएर नयाँका लागि ठाउँ बनाउँछ भन्ने मान्यता छ। त्यसैले दिनको सुरुवातमा अलिकति तनाव, उथलपुथल वा परिवर्तनको महसुस हुन सक्थ्यो।
ए, तर साँझमा त फेरि नक्षत्र बदल्दिन्छ।
हो, साँझमा जब पुनर्वसु नक्षत्र सुरु हुन्छ, त्यसको अर्थ हो फेरि उज्यालो पाउनु वा घर फर्कनु। यसले दिनको अन्त्यतिर शान्ति, समाधान र गुमेको कुरा फिर्ता पाउने संकेत गर्छ। भनेपछि त्यो दिनको कथा कस्तो देखियो भने सुरुमा केही चुनौती, तर अन्त्यमा गएर शान्ति र स्थिरता।
यस स्रोतमा योग र करण जस्ता शब्दहरू पनि देखेँ, तर यिनको खासै चर्चा राशिफलमा छैन। के यी तत्त्वहरू गौण हुन् वा यिनको प्रभाव अलि फरक तरिकाले पर्छ?
तपाईले ठिक ठाउँमा औल्याउनुभयो। योग र करण दिनको गुणस्तर बुझ्ने थप सूक्ष्म तहहरू हुन्। त्यो दिन बिहान 10.21सम्म ब्रह्मयोग थियो, जसलाई सामान्यतया अब नयाँ काम सुरु गर्न वा ज्ञान आर्जन गर्न शुभ मानिन्छ। यसले दिनको पहिलो आधा भागमा सकारात्मक ऊर्जा थियो भन्ने संकेत गर्छ। तर आजको हाम्रो मुख्य केन्द्र चाहिँ चन्द्रमा नै हो।
त्यो किन?
किनभने राशिफलको भविष्यवाणीमा सबैभन्दा ठूलो भूमिका चन्द्रमाको हुन्छ र स्रोत अनुसार त्यो दिन चन्द्रमा मिथुन राशिमा थियो। यही नै त्यो दिनको सबैभन्दा महत्त्वपूर्ण ज्योतिषीय जानकारी हो। चन्द्रमा हाम्रो मन, हाम्रो भावनाको प्रतीक हो र यो जुन राशिमा बस्छ त्यसैको रङमा रङ्गिन्छ। त्यही मिथुन राशिमा बसेको चन्द्रमाको आधारमा नै हरेक राशिको भविष्यवाणी तयार पारिएको छ।
पूर्णिमाको ऊर्जा अनि मिथुन राशिको बौद्धिक चञ्चल स्वभाव, यो त निकै शक्तिशाली संयोजन सुनिन्छ। तर मलाई के लाग्छ भने यो शक्तिशाली ऊर्जा सबैका लागि एउटै त पक्कै हुँदैन होला।
एकदम।
कसैलाई यसले उचाइमा पुर्यायो होला, कसैलाई भने यही ऊर्जा भारी भयो होला। स्रोतले कसरी छुट्याएको छ?
तपाईले एकदम सही अनुमान लगाउनुभयो। एउटै आकाशीय अवस्था भए पनि त्यसको असर सबैलाई फरक फरक पर्छ। स्रोतले राशिहरूलाई केही समूहमा बाँडेको देखिन्छ। केहीले यो ऊर्जाको भरपूर फाइदा उठाए, केहीले धैर्य गर्नु पर्यो र केहीले सावधानी अपनाउनु पर्ने देखियो।
ल, त्यसो भए सबैभन्दा भाग्यमानी समूहबाटै सुरु गरौँ न त। कसकसका लागि यो दिन उत्सव जस्तै थियो?
स्रोत अनुसार यो दिन मेष, मिथुन, सिंह र कन्या राशिका लागि निकै सकारात्मक देखिन्छ। मेष राशिका लागि कर्मक्षेत्रमा सफलता र आर्थिक पक्ष बलियो हुने भनिएको छ। मिथुन राशिमा रहेको चन्द्रमाले मेष राशिको ऊर्जालाई राम्रो साथ दिएको देखिन्छ।
अनि मिथुन राशिको त झन् के कुरा गर्नु, चन्द्रमा आफ्नै घरमा आएर बसे जस्तै भयो होला, होइन र?
हो, यो त सुनमा सुगन्ध भयो। जब चन्द्रमा मिथुन राशिमा हुन्छ, मिथुन राशिका मानिसहरूको भावनात्मक र मानसिक अवस्था सबैभन्दा बलियो हुन्छ। आत्मविश्वास बढ्छ, सोचाइ प्रष्ट हुन्छ। त्यसैले स्रोतले सानो प्रयासले ठूलो उपलब्धि भनेको छ। यो चन्द्रमाको प्रत्यक्ष प्रभावको सबैभन्दा राम्रो उदाहरण हो।
सिंह राशिलाई पनि राम्रो भनिएको छ। नयाँ जिम्मेवारी, श्रमको मूल्याङ्कन। पूर्णिमाको ऊर्जाले सिंह राशिको त्यो नेतृत्वदायी स्वभावलाई थप बल दियो होला।
बढ्ने योग छ। समग्रमा हेर्दा यी चार राशिले मिथुन राशिमा रहेको चन्द्रमाको बौद्धिक र सामाजिक ऊर्जाबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फाइदा उठाएको देखिन्छ।
तर सबैको दिन यस्तो सहज थिएन होला। केही राशिहरूलाई स्रोतले धैर्य गर्न सल्लाह दिएको छ। जस्तै वृष राशिको कुरा गरौँ।
हो, वृष राशिका लागि स्रोतको सन्देश निकै रोचक छ। योजनामा ढिलाइ भए पनि अन्त्यमा सफलता मिल्नेछ। यसको अर्थ हो उनीहरूले तुरन्त परिणामको आशा गर्नु हुँदैन। वृष राशि पृथ्वी तत्त्वको स्थिर राशि हो, जबकि मिथुन वायु तत्त्वको चञ्चल राशि। यो दुई फरक गतिको ऊर्जा बीच तालमेल मिलाउन समय लाग्छ, त्यसैले धैर्य आवश्यक पर्यो।
ए, भनेपछि मिथुन राशिलाई जस्तो तुरन्तै लटरी परेन, वृष राशिका लागि यो दिन म्याराथन दौड जस्तो भयो, स्प्रिन्ट होइन। यो चाहिँ निकै फरक दृष्टिकोण भयो। मकर र कुम्भ राशिको अवस्था पनि यस्तै देखिन्छ, होइन?
हो, त्यहाँ एउटा साझा ढाँचा छ। मकर राशिलाई लगनशीलताले सफलता दिलाउने भनिएको छ। मतलब मेहनत गरिरहनुपर्छ, फल अवश्य मिल्छ। कुम्भ राशिलाई पनि व्यावसायिक लाभका लागि लगनशीलता चाहिने बताइएको छ। यी तीनै राशि वृष, मकर र कुम्भका लागि सन्देश एउटै छ। प्रक्रियामा विश्वास गर, हतार नगर। सफलता टाढा छैन, तर त्यसका लागि निरन्तर प्रयास चाहिन्छ।
अब त्यो समूहको कुरा गरौँ जसलाई स्रोतले विशेष सावधानी अपनाउन भनेको छ। यहाँनिर कुरा अझ गहिरो हुँदै जान्छ जस्तो लाग्यो मलाई। कर्कट राशिलाई काममा ढिलाइ, खर्चको दबाव अनि पारिवारिक सन्तुलनमा ध्यान दिनुपर्ने बताइएको छ।
यहाँ ज्योतिषीय तालमेलको कुरा आउँछ। कर्कट राशिको स्वामी ग्रह नै चन्द्रमा हो, तर कर्कट जल तत्त्वको भावनात्मक राशि हो। जब चन्द्रमा मिथुन जस्तो बौद्धिक र अलि भनौँ न चञ्चल वायु तत्त्वको राशिमा हुन्छ, तब कर्कट राशिलाई भावनात्मक रूपमा अस्थिर र असुरक्षित महसुस हुन सक्छ।
ए, आफ्नै स्वामी ग्रह भए पनि?
हो, मनमा धेरै कुरा खेल्ने तर भावना व्यक्त गर्न नसक्ने अवस्था आउन सक्छ। यसैले खर्च बढ्ने र पारिवारिक सन्तुलन बिग्रने जस्ता बाहिरी असरहरू देखिएका हुन सक्छन्।
यो त निकै रोचक विश्लेषण भयो। त्यस्तै तुला राशिलाई पनि आर्थिक व्यवस्थापनमा सावधानी अपनाउन भनिएको छ।
हो, अनि त्यसपछि आउँछन् वृश्चिक र मीन राशि। यिनीहरूलाई दिएको चेतावनी लगभग एउटै खालको छ। स्वास्थ्यमा सचेत रहनु र नयाँ काम सुरु नगर्नु। यो किन भयो होला?
म अनुमान लगाउँछु वृश्चिक र मीन पनि कर्कट जस्तै जलतत्वका राशि हुन्, होइन र?
तपाईले ठ्याक्कै समात्नुभयो। यहाँ एउटा स्पष्ट ढाँचा देखिन्छ। वृश्चिक र मीन दुवै जलतत्वका गहिरा र संवेदनशील राशि हुन्। जब चन्द्रमा मिथुन जस्तो चञ्चल र बौद्धिक वायु तत्त्वको राशिमा हुन्छ, तब यी जलराशिहरूको त्यो भावनात्मक गहिराईमा अलिकति खलल पुग्न सक्छ। यसले एक किसिमको भित्री बेचैनी पैदा गर्न सक्छ, जसले स्वास्थ्यमा असर पार्छ।
त्यसैले नयाँ काम सुरु नगर्नु भनेको।
हो, स्रोतले नयाँ काम सुरु नगर भन्नुको अर्थ हो, जबसम्म भित्री मन शान्त छैन, बाहिरी संसारमा ठूलो जोखिम नउठाउनुहोस्। यो विस्तार गर्ने भन्दा आफूलाई स्थिर राख्ने समय हो।
वाह, यो त राशिफल पढ्नुभन्दा धेरै गहिरो कुरा रहेछ। अब एउटा राशि बाँकी रह्यो, धनु राशि। स्रोत अनुसार यो राशिले त चुनौती र अवसर दुवैको सामना गरिरहेको देखिन्छ।
हो, धनु राशिको भविष्यवाणी निकै सन्तुलित छ। एकातिर पारिवारिक समस्या समाधान हुने जस्तो सकारात्मक कुरा छ, अर्कोतिर मनोरञ्जन र सामाजिक गतिविधिमा संलग्नता बढ्ने देखिन्छ। धनु राशिका लागि यो दिन एक किसिमको ब्यालेन्सिङ एक्ट जस्तै थियो। जिम्मेवारी पनि पूरा गर्नुपर्ने, तर रमाइलो पनि छोड्न नहुने।
किन त्यस्तो?
किनभने मिथुन र धनु राशि एक अर्काको विपरीतमा पर्छन्। त्यसैले उनीहरूबीच एक किसिमको खिचातानीको ऊर्जा हुन्छ, जसले चुनौती र अवसर दुवै सृजना गर्छ।
आजको यो छलफललाई फर्केर हेर्दा एउटै दिन, एउटै पूर्णिमा, चन्द्रमा पनि एउटै राशिमा, तर त्यसको अनुभव हरेकका लागि कति फरक। कसैका लागि यो सफलताको दिन बन्यो, कसैका लागि धैर्यको परीक्षा, त कसैका लागि आत्मपरीक्षणको। यो सबै कुराको केन्द्रमा मिथुन राशिमा रहेको चन्द्रमा नै थियो।
हो, यसले ज्योतिषीय प्रणालीले कसरी काम गर्छ भन्ने एउटा सानो तर गहिरो झलक दिन्छ। यसले हरेक व्यक्तिको अद्वितीय स्थिति अनुसार फरक फरक प्रभाव देखाउँछ। यो एक आकार सबैलाई मिल्ने प्रणाली होइन।
तपाईँले दिनुभएको यो विश्लेषण साँच्चै आँखा खोल्ने खालको थियो। अब यो सबै जानकारीलाई समेटेर श्रोताका लागि एउटा अन्तिम विचार के दिनुहुन्छ? के कुरामा मनन गर्दा राम्रो होला?
अब यो स्रोतले हामीलाई चन्द्रमाको चालमा आधारित भविष्यवाणी दिन्छ। विचार गर्नुपर्ने कुरा के हो भने हाम्रो दिन यस्ता आकाशीय ढाँचाहरूले कति निर्धारण गर्छन् र हाम्रो आफ्नै कर्म र सोचले कति। मलाई लाग्छ यो राशिफलले मौसमको पूर्वानुमान दिन्छ, निश्चित भाग्य होइन।
मौसमको पूर्वानुमान?
हो, यदि तपाईँलाई थाहा छ कि आज पानी पर्न सक्छ, तपाईँ छाता बोकेर निस्कनुहुन्छ। पानी पर्नु तपाईँको नियन्त्रणमा छैन, तर छाता बोक्नु छ। त्यसैगरी यस्तो आकाशीय मौसमबारे थाहा पाएपछि हामी आफ्नो दिनको तयारी कसरी गर्छौं? चुनौतीको दिनमा अलि बढी सजग भएर र अवसरको दिनमा अलि बढी आँट गरेर के हामी आफ्नो दिनलाई अझ राम्रो बनाउन सक्छौं? यो प्रश्न सबैले आफैलाई सोध्न सक्छन्।
आकाशीय मौसमको पूर्वानुमान यो सोच्नको लागि एउटा शक्तिशाली तरिका हो। आजको यो गहिरो र अर्थपूर्ण विश्लेषणको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यो छलफलमा निकै आनन्द आयो। धन्यवाद।
र हामीलाई सुन्नुहुने सबैलाई पनि धेरै धन्यवाद। अर्को पटक नयाँ स्रोत र नयाँ विश्लेषणका साथ फेरि भेट हुनेछ।